सरकारी जग्गा हडप्न मन्त्रीले 78 लाखको डिल गरेको टेप प्रकरण छताछुल्ल भइसक्यो। तर प्रधानमन्त्री केपी ओली उनै कमिसनको डिल गर्ने मन्त्रीलाई काखैमै राखेर मन्त्री परिषदको बैठक सकाउँछन्। भ्रष्ट मन्त्रीलाई घोक्रे ठ्याक लगाएर सिंहदरबारबाट गल्हत्याउनु पर्ने प्रधानमन्त्री ओली चुपचाप छन्। अडियो टेप प्रकरण सहित उजुरी अख्तियारमा पुगे पनि अख्तियार समेत सत्ताको छायामा परेको देखिन्छ। यति मात्रै होइन, एमाले भित्र कतिसम्मको हरकत छ भने जहाँ बौद्धिक वर्ग भनिनेहरू पनि पुरै ओलीका दास झैँ छन्। आफ्नै नेतृत्वको सरकारका मन्त्रीले भ्रष्टाचार गर्छन्, उनीहरूमाथि कारवाही गर्न दबाब दिनुपर्ने बुद्धिजीवी तबका उल्टै एमाले नेतृत्वको सरकारले नेपाललाई स्वर्ग नै बनाएको भन्दै झुटो तारिफ गर्छिन् एमाले निकट बुद्धिजीवी मन्त्री परिषदकी सचिव डाक्टर टीका ढकाल।
नेपाली जनताको लामो समयको त्याग, समर्पण, बलिदानले स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि अहिले प्रतिगामी प्रतिक्रियावादी शक्तिहरूले निरन्तर प्रहार गरिरहेका छन्। नेपाल बौद्धिक परिषदले आगामी शक्तिहरूको यो हरकतलाई भर्सना गर्दै नेपाली जनताको भावना र भविष्यमाथि खेलवाड नगर्न सम्बन्धित पक्षलाई चेतावनी दिन चाहन्छ। लामो समयको सङ्घर्ष पश्चात देशमा ठूलो परिवर्तन भए तापनि त्यसको प्रतिफल जनताको जीवनसँग जोडिन नसक्दा अहिले जनतामा निराशा र आक्रोश बढ्दै गएको देखिन्छ। संविधानको प्रभावकारी कार्यान्वयनको अभाव, शासकीय स्वरूप, निर्वाचन प्रणालीसहित संवैधानिक र कानुनी व्यवस्थामा भएका कतिपय कमी कमजोरीका कारण देखियो राजनैतिक अस्थिरता, रोजगारीको अभावमा बढ्दै गएको वैदेशिक बेरोजगारी र पलायन, भ्रष्टाचार, कानुनी शासनको अभाव जस्ता कारणले यस प्रकारको निराशा र आक्रोश बढेको देखिन्छ।
आफूलाई द्वन्द्वात्मक भौतिकवादी र मार्क्सवादको वकालत गर्ने दल एमाले भ्रष्टहरूको संगठन बन्दै गएको छ। यद्यपि आफूले भ्रष्टाचार गरेमा चित्रगुप्तको अघि बयान दिने कसम खान्छन् प्रधानमन्त्री ओली, तर उनलाई कुनै लाज शरम लागेको पटक्कै देखिन्न। बरु विरोधीहरूलाई सधैँ धार्ने हात लगाएर आफ्ना भ्रष्ट कारिन्दालाई संरक्षण गर्नु उनको दैनिक जस्तै भइसक्यो। कहिले शिवको रूपमा सामलिङको वर्णन गर्छन् त उनी, कहिले ठोरीका रामको चर्चा त कहिले सुश्रुत ऋषिको चर्चा गर्छन्। तर बिचौलियाको सेटिङमा पोखरा बोटेचौरको 134 रोपनी जग्गा हडप्न नीतिगत निर्णय गरेर दलाललाई पोसाउन र कमिसन उठाउन लागि पर्ने मन्त्रीको विषयमा एक शब्द पनि खर्चिन्नन्। ओली सरकारको चरित्र बडो उदेक लाग्दो छ। आफ्नै मन्त्रीले घुस डिलको प्रमाण उजागर भइरहँदा पनि कुम्भकर्ण झैँ बेहोसी अभिनय गर्दछन्। दुई सुकाको गुलिया कुरा गरेर देशको गाथा गाएर नथाक्ने उनी भ्रष्ट मानव तस्करहरूसँग बोलीमा लोली मिलाउँछन्। सरकारका अधिकांश मन्त्री जो छन् तिनीहरू कुनै न कुनै काण्डमा मुसिएका छन्। यति मात्रै होइन, स्वयं प्रधानमन्त्री ओलीमाथि गिरिबन्धु चिया बगानको आरोप छ। उनका सहयात्री शेरबहादुर देउबामाथि वाइट बडीको विषय छ। देउबा पत्नी आर्जोमाथि नक्कली भुटानी शरणार्थीदेखि टिकापुरको जग्गा काण्ड छ। बहालवाला गृहमन्त्री दैनिक 50 लाख असुली गर्ने गरी मानव तस्करीको धन्दा चलाएको आरोप लागेको छ। प्रधानमन्त्रीको स्पेन भ्रमणमा मानव तस्करहरूले गैर कानुनी रूपमा मान्छे युरोप पुर्याएका छन्। यति नाङ्गो भइसक्दा पनि प्रधानमन्त्री ओली संलग्नमाथि कारवाही गर्नुको साटो उल्टै संरक्षण गरिरहेका छन्। यसरी आरोप लागिसकेपछि त्यस्ता मन्त्रीले पदबाट राजीनामा दिनु सुझाउँछन् सत्तारूढ दलका काङ्ग्रेसका महामन्त्री गगन थापा।
तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा अहिले टिका टिप्पणी गर्ने कुरा हतारो हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ।
एमाले भित्रकै यस्ता नैतिकवान नेताहरू पनि छन् जसमाथि आरोप लाग्यो उनीहरूले नैतिकताको आधारमा पदबाट राजीनामा दिएका थिए। जस्तै 70 करोडको डिलको विषयमा आरोप लागेपछि तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएका थिए भने बङ्गलादेशमा रहेका विद्यार्थीको विषयमा बोल्दा तत्कालीन स्वास्थ्य मन्त्री शेरबहादुर तमाङले पद छोडिदिए। तर 78 लाखको डिल गरेको टेप प्रकरणमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले चौतर्फी दबावपछि बल्ल तल्ल मङ्गलबार बिहान पदबाट राजीनामा दिए। तर भूमि व्यवस्था, गरिबी निवारण तथा सहरी मन्त्री बलराम अधिकारीहरू पदमै टाँसिएका छन्।